नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा नेप्से अल्फाको चार्ट कसरी युज गर्ने अथवा ट्रेडिङ टाइममा लाइभ चार्ट कसरी खोल्ने त्यो पनि कुनै शुल्क बिना, यस विषयमा भिडियो लिएर आएको छु। मलाई मेरो भिडियोहरूमा साथीहरूले सोधिरहनु भएको पनि थियो। मलाई लाग्यो यो कुरा धेरैजनालाई थाहा नहुन पनि सक्छ, नयाँ लगानीकर्ताको लागि यो भिडियो उपयोगी हुन सक्छ भनेर भिडियो नै लिएर आएको छु। लागौँ अब चार्टतिर। आफ्नो ब्राउजरमा गएर यहाँनिर चाहिँ नेप्से अल्फा सर्च गर्नुहोस् अनि यस्तो स्क्रिन आउँछ। अब यहाँ गएर डाइरेक्ट देख्नुभयो भने टेक्निकल एनालाइसिस चार्ट भन्ने पनि छ, यो खोल्न पनि सक्नुहुन्छ, यसबाट पनि आउँछ। र अब यदि भएन भने नेप्से अल्फा भन्ने नै तपाईँले सर्च गर्नुभयो भने, यसलाई क्लिक गर्नुभयो भने यहाँनिर नेप्से अल्फाको यस्तो होम पेज आउँछ। त्यसपछि गएर तपाईँ यहाँनिर अल्फा चार्ट भन्नेमा गएर टेक्निकल एनालाइसिस चार्ट यसरी खोल्न पनि सक्नुहुन्छ, यसरी पनि खुल्छ। होइन भने चाहिँ तपाईँ यसमा नगएर यसैबाट डाइरेक्ट पनि खोल्न सक्नुहुन्छ। यस्तो आयो भने चाहिँ यहाँनिर टेक्निकल एनालाइसिस चार्ट भनेर यहाँनिर खोल्नुभयो भने पनि यो पनि यसरी डाइरेक्ट खुल्छ। यसरी खुलेको चाहिँ हामीले हरेक दिन मार्केट सकिसकेपछि अपडेट भएर आएको अपडेटेड चार्ट हेर्न सकिन्छ भने यदि अब तपाईँले ट्रेडिङ आवरमा पनि कसरी यो चार्ट हेर्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई आजको भिडियोमा सिकाउँदैछु। म नेप्से अल्फाको चार्टमा गएँ। यो नेप्से अल्फाको चार्टको राइट साइडमा यहाँनिर free login to live chart भनेर दिएको छ। यदि हजुरहरूले पहिले नै लगइन गरिसक्नु भएको छ अथवा फ्री रजिस्टर गरिसक्नु भएको छ भने यहाँनिर हजुरले युजर नेम र पासवर्ड राखेर सिधै लगइन गर्न सक्नुहुन्छ। यदि हजुरहरूले पहिले नै रजिस्टर गरिसक्नु भएको छैन र कसरी लाइभ चार्ट खोल्ने भन्ने जसलाई थाहा छैन उहाँहरूले चाहिँ यहाँ गएर यो फ्री रजिस्टर भन्नेमा जानु। यहाँ गइसकेपछि यहाँनिर फ्री रजिस्टरको लागि फुलफिल गर्नुपर्ने यहाँ कोलमहरू कोठाहरू दिइरहेको छ। फुल नेम भनेको छ, यहाँनिर आफ्नो फुल नेम राख्नु, त्यसपछि युजर नेम राख्नु, अब यो आफूले राख्ने कुरा भयो। अनि पासवर्ड राख्नु, इन्टर पासवर्ड भनेको छ, यो पासवर्डलाई यहाँनिर कन्फर्म गर्नु। त्यसपछि यहाँ इमेल एड्रेस राख्नु। यहाँ कन्ट्याक्ट नम्बर अप्सनल भनेको छ, यदि हजुरलाई राख्न मन छ, राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ, यदि चाहनु हुँदैन भने यो कन्ट्याक्ट नम्बर नराख्दा पनि हुन्छ। र यसलाई सबमिट गर्नु। सबमिट गरिसकेपछि यहाँनिर तपाईँलाई केही इन्फर्मेसन आउँछ र त्यसको आधारमा चाहिँ तपाईँले यही युजर आइडी र पासवर्ड राखेर अनि लगइन गर्नुभयो भने हरेक दिन लाइभ चार्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जुन कुनै बेला खोल्नुभयो भने पनि त्यो बेला लाइभ चार्ट आइरहेको हुन्छ। ट्रेडिङ आवरमा पनि हामीले यही चार्टबाट चाहिँ हामीले कतिपय कुराहरूको चाहिँ डिसिजन गर्न सकिन्छ अथवा हामीले कतिपय कुराहरू त्यहीँबाट जानकारी पाउन सकिन्छ। लाइभ चार्टमा हेर्दा के फाइदा हुन्छ भन्नुहुन्छ। अब यो मार्केट चलिरहेकै बेलामा हामीले विभिन्न कुराहरू हेर्न सकिन्छ। अब यहाँनिर जस्तै बाई सिग्नल आउँछ कि अथवा सेल सिग्नल आउँछ कि हामीले चाहिँ जस्तै विभिन्न टाइम फ्रेममा गएर हेर्न पनि सकिन्छ। यहाँनिर तपाईँले इन्डिकेटरहरू लगाउन चाहनुहुन्छ भने यहाँनिर एफ लेखेको ठाउँमा गएर के के इन्डिकेटर लगाउनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। जस्तै एमएसिडी हेर्नुभयो भने तपाईँले यहाँनिर एमएसिडी यहाँबाट लगाउन सक्नुभयो, आरएसआई लगाउनुहुन्छ भने यहाँबाट आरएसआई पनि लगाउन सक्नुभयो। त्यसपछि अब के के हेर्ने गर्नुहुन्छ, अब तपाईँहरू कसैले सुपर ट्रेन्ड लगाउनुहुन्छ भने यहाँनिर सुपर ट्रेन्ड लगाएर पनि हेर्न सक्नुहुन्छ हैन। विभिन्न इन्डिकेटरहरू के लगाउने गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र कुन टाइम फ्रेममा हेर्ने भन्ने कुराहरू पनि यहाँबाट हुन्छ। जस्तै हामी सर्ट टर्म ट्रेडर हो भने हामीले चाहिँ जस्तै 30 मिनटको भनौँ न आधा घन्टाको टाइम फ्रेममा क्यान्डलहरू कस्तो बन्छ, बाइङ सेलिङ के आएछ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले 1 आवरमा हेर्न सक्नुहुन्छ, 1 आवरमा कस्तो कस्तो बन्यो भन्ने कुराहरूको यो एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसपछि डेली टाइम फ्रेममा 1 डे भन्नेमा हेर्नुभयो भने तपाईँले डेली टाइम फ्रेममा यहाँनिर बाई सिग्नल छ कि सेल सिग्नल छ कि भन्ने देख्न सकिन्छ होइन। अब जस्तै मानौँ नेप्सेलाई अहिले हेर्दाखेरि चाहिँ यो डेली टाइम फ्रेममा आजको दिनमा चाहिँ यहाँनिर अब सेल सिग्नल दिएको देख्न सकिन्छ। किन भन्दा यहाँ चाहिँ अब यो एमएसिडीको जुन रेखाहरू छ त्यो पनि एक आपसमा यहाँ माथिबाट तलतिर जोडिएको छ भने यहाँनिर रातो हिस्टोग्राम अब यहाँ बनेको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर अब आरएसआई त 56 को लेभलमा छ, भोल्युम पनि एभरेज भोल्युम नै छ, अब यो आइरहेको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर एमएसिडी लाइनले चाहिँ अब हामीलाई यहाँनिर सेल सिग्नल दिएको देख्न सकिन्छ होइन। अब यी चिजहरू हामीले लाइफ टाइममै हेर्न सकिन्छ। अब यसलाई यो 1 डेमा हेर्दा त्यसरी देखियो भने 1 आवरमा हेरौँ के देखिन्छ। जस्तै 1 आवरमा हेऱ्यौँ भने हामीले चाहिँ के थाहा पाउन सकिन्छ भन्दा अब यो लाइभ चार्ट हेरेर के फाइदा हुन्छ भन्ने अब भनेर सोध्नु भएकोहरूको लागि पनि यो चिज हुन्छ।
जस्तै 1 आवरमा हेर्दाखेरि हामीलाई चाहिँ यो बेलादेखि नै सेल सिग्नल दिइरहेको थियो कि यहाँनिर। जस्तै यहाँ अब यहाँ थोरै एउटा ग्रिन हिस्टोग्राम बन्न लागेको थियो, तर चाहिँ यहाँबाट फेरि रेड हिस्टोग्रामहरू रातोमा यहाँ बन्दै गइरहेको छ। यो कारणले गर्दा अब यहाँनिर ग्रिन सिग्नल नबन्नुन्जेल अथवा यो रेखा जुन मुभिङ एभरेजको रेखा छ, यो रेखाले जुन यो निलो रेखाले यो पहेँलो रेखालाई तलबाट क्रस गरेर क्रस ओभर गरेर माथितिर नगएसम्म अनि गएर यहाँ पोजिटिभ एरियामा हिस्टोग्रामहरू अब नबनेसम्म चाहिँ हामी यहाँनिर बाई पोजिसन लिन सकिँदैन 1 आवरमा हेर्दाखेरि चाहिँ। अब यस्तो चिजहरूलाई चाहिँ हामीले पहिले नै टाइममै डिसिसन गर्न सकिन्छ। त्यो कारणले गर्दा हामी चाहिँ यस्तो इन्डिकेटरहरू लगाएर हामीले विभिन्न टाइम फ्रेममा हेर्ने गर्छौँ। यदि हामी लङ टर्म इन्भेस्टर हो भने चाहिँ हामीले यही चार्टलाई जस्तै विकली हेर्न सक्छौँ, मन्थली हेर्न सक्छौँ। हामी अब विकली हेऱ्यौँ भने यस्तो देखिन्छ चार्ट चाहिँ। मैले यो सुपर ट्रेन्डलाई हटाइदिएँ। विकलीमा हेऱ्यौँ भने यस्तो देखिन्छ। अब यहाँनिर यो एउटा स्ट्रङ रेजिस्टेन्स एरिया छ जुन अब 2180देखि अब 2200को एरियामा यो एरिया यो जुन स्ट्रङ रेजिस्टेन्सको एरिया छ, यो एरिया अब ब्रेकआउट नगरेसम्म चाहिँ मार्केट बुलिस आउँदैन जस्तो चाहिँ देखिन्छ यहाँनिर। अब अलिकति विकलीमा चाहिँ यहाँनिर हिस्टोग्रामहरू पोजिटिभ एरियामा बन्न सुरु गरेका छन्। अब बाई सिग्नल आउन लागेको हो कि जस्तो पनि देख्न सकिन्छ। भोल्युम एभरेज आइरहेको छ, RSI 54को लेभलमा छ। यसरी हेर्दाखेरि चाहिँ अब बाई सिग्नल आउन लागेको हो कि भन्ने पनि देख्न सकिन्छ। जस्तै अब मन्थली हेरौँ, लङ टर्म इन्भेस्टरहरूले चाहिँ हामी यसरी हेर्न सक्छौँ। अब मन्थली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ बाई सिग्नल अब सेटअप हुन लागेको जस्तो देखिन्छ। एमएसिडीले पनि थोरै अब यहाँनिर यो जुन निलो रेखाले पहेँलो रेखालाई तलबाट क्रस ओभर गरेर थोरै अगाडि बढेको छ। हिस्टोग्रामहरू पनि पोजिटिभ एरियामा बिस्तारै बढ्दै गइरहेका छन्। RSI 51को लेभलमा छ। अब अहिले एकदम एग्रेसिभ बाई गर्ने बेला त होइन, तर लङ टर्ममा यदि इन्भेस्टर हुनुहुन्छ, लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने अब यो एकुमुलेसन गर्ने बेला यही हो जस्तो लाग्छ होइन। यो हेर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ विभिन्न टाइम फ्रेमबाट पनि हामी कहाँनिर बाई पोजिसन लिने, कहाँनिर सेल पोजिसन लिने भन्ने कुराहरू चाहिँ यसबाट पनि हेर्न सकिन्छ। मन्थली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यहाँनिर अब यही नै हो यसको पनि। अब यो जुन स्ट्रङ रेजिस्टेन्सको एरिया छ, यो एरियालाई जब ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ मार्केट बल्ल अप ट्रेन्डतिर जान सक्छ। अहिले जुन साइडवेजमा चलिरहेको छ, यो साइडवेज एरियालाई यदि तोड्यो भने चाहिँ अब मार्केट चाहिँ माथितिर जान सक्छ अथवा के बढ्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ मन्थली टाइम फ्रेममा हेर्दाखेरि पनि। यसरी चाहिँ हामीले यो नेप्सेको चार्टलाई तपाईँले यहाँबाट लगइन गरेर फ्रीमा चाहिँ यी विभिन्न किसिमका सुविधाहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँबाट हेर्नुभयो भने यो तपाईँ लगइन गरिसकेपछि हेर्न सक्नुहुन्छ जुन छ नि यहाँ ट्रेड सिग्नल एआई चार्ट भनेर दिएको छ। यहाँनिर तपाईँले फ्री एआई चार्ट पनि हेर्न सक्नुहुन्छ। ट्रेडिङ सिग्नल एआई भनेर दिएको छ, यहाँनिर फ्री एआई सिग्नल, यसको लागि कुनै पैसा तिर्नु पर्दैन। जस्तै तपाईँ इन्ट्रीको लागि 11वटा कम्पनीहरू इन्ट्रीको लागि छँदैछन् भनेर देखाइरहेछ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ अहिलेको यो कम्पनी नाम भइहाल्यो, लास्ट ट्रान्जेक्सन प्राइस अहिलेको मूल्य कति छ भन्ने कुरा भयो, यो बेटा भ्यालु, पी रेसियो, जस्तै युएलएचसी अहिले 400 रुपियाँ मूल्य छ, अनि यो चाहिँ बढ्यो भने 534 रुपियाँसम्म पुग्न सक्छ र यदि घट्यो भने चाहिँ 267सम्म आउन सक्छ भन्ने कुराहरू पनि अब यसबाट थाहा पाउन सकिन्छ। अब कति कुराहरू यो एक्चुअल 100% नै मिल्छ भन्ने कुरा हुँदैन, तर यसको आधारमा पनि हामीले केही आफ्नो स्ट्राटेजी चाहिँ बनाउन सकिन्छ। यी चिजहरू यहाँबाट फ्रीमा हेर्न सकिन्छ। जस्तै एक्जिट गर भनेको छ 9वटा कम्पनी के के छन् भन्दा जस्तै GMFIL, RLFL, NABBC, CFCL, BNL, SL, BSL होइन, यिनी कम्पनीहरूमा चाहिँ एक्जिट गर भनेको छ। फेरि यो आज एक्जिट गर भनेको चिज चाहिँ भोलि इन्ट्री गर अथवा भन्न पनि सक्ने हुन्छ, तर यो चिजलाई चाहिँ हामीले 100% नै आधार बनाएर किनबेच गर्न चाहिँ सकिँदैन। तर यसलाई हेरेर हामीले केही आफ्नो तरिकाले चाहिँ ट्रेड गर्न सकिन्छ। जस्तै यति होल्ड कम्पनीहरू 153वटा छन्, स्टप लस गर भनेको छ, कुन कम्पनीमा के के एचसीमा स्टप लस गर भनेको छ होइन, अहिले 214 छ, यो 200सम्म आउन सक्छ भनेर भनेको छ। अब यी कुराहरू जस्तै अब पार्सियली सेल गर भनेको छ, यो एफएमडिबिएल 677 छ, अब यो यदि घट्यो भने चाहिँ 10 दिनमा 586सम्म आउन सक्छ भनेको छ होइन, अब बढ्यो भने चाहिँ 767सम्म जान सक्छ भन्छ। यी चिजहरूलाई चाहिँ हेरेर हामीले चाहिँ आफ्नो स्ट्राटेजी पनि बनाउन सकिन्छ।
ट्रेडिङ आवरमा यो चार्ट कसरी खुल्छ र के के चिजहरू हेर्ने भन्ने कुराहरू सोधिरहनु भएको थियो। उहाँहरूको लागि चाहिँ यो भिडियोबाट पक्कै पनि यो कुराहरू जान्नुभयो जस्तो लाग्छ। जस्तै यहाँनिर तपाईँहरू ट्रेडिङ आवरमा अथवा लाइभ चार्ट खुलेको छ कि छैन भन्ने कुरा यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। यहाँनिर टाइम दिइरहेको हुन्छ, यो टाइममा चाहिँ हेर्नुभयो भने अहिलेको टाइम जति बेला तपाईँले खोलिरहनु भएको छ त्यो बेलाको टाइम यसरी लाइभ टाइम चलिरहेको हुन्छ। यहाँनिरबाट तपाईँहरूले चाहिँ मेरो लाइभ टाइम के अरे लाइभ चार्ट चलेको छ कि छैन, खुलेको छ कि छैन भन्ने कुराहरू यहाँबाट थाहा पाउन सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति गरौँ। अब यस्तै किसिमका जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।